हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको न्युक्लियर फिजिक्स भन्ने च्याप्टर पढिरहेका थियौँ। न्युक्लियर फिजिक्सको च्याप्टरमा आज हामी बाइन्डिङ इनर्जी एन्ड मास डिफेक्टको बारे स्टडी गर्न गइरहेका छौँ। अब सुरुमा बाइन्डिङ इनर्जी र मास डिफेक्टको बारे स्टडी गर्नुभन्दा अगाडि हामीलाई के थाहा छ त भन्दाखेरि अलिकति ब्रसअप। न्युक्लियोन्स भनेको के हो त भन्दा न्युक्लियसलाई बनाउने कुराहरूलाई न्युक्लियोन्स भन्छ। न्युक्लियोन्स भनेपछि प्रोटोन र न्युट्रोनलाई चाहिँ के भन्ने हो त न्युक्लियोन्स भन्ने भयो, हैन। अब के हुँदो रहेछ त भन्दाखेरि एक्सपेरिमेन्टल्ली के थाहा पाइयो त भन्दा सपोज तपाईँले एउटा प्रोटोन र न्युट्रोन लिनुभयो, हैन, प्रोटोन र न्युट्रोन छुट्टा छुट्टै लिनुभयो अरे। अब के गर्नुभयो अरे तिनीहरूको मास मेजर गर्नुभयो अरे, हैन, र यिनीहरू दुईटालाई जोड्नुभयो अरे र एउटा न्युक्लियस फर्म गर्नुभयो, ठिक छ। सुरुमा सेपरेटली मास मेजर गर्नुभयो, यसको मास एक्स वाइ छ अरे, हैन, एक्स छ यसको वाइ छ। अब दुईटैलाई जोडेर तपाईँले एउटा न्युक्लियस फर्म गर्नुभयो। अब यो दुईटालाई जोडेर जब तपाईँले न्युक्लियस बनाउनुहुन्छ त्यति बेला तपाईँले यसो सोच्दाखेरि के हुनुपर्छ त मास एक्स प्लस वाइ हुनुपर्छ भन्ने हाम्रो सोच हुन्छ। सो यहाँबाट के देखिन्छ त यसलाई दुईटालाई सेपरेटली हामीले मास मेजर गर्यौँ र दुईटालाई सँगै एउटा न्युक्लियस बनाएर मास मेजर गर्यौँ र हेर्दाखेरि के देखियो त भन्दाखेरि यो दुईटालाई सेपरेटली हामीले मास लिँदाखेरि यसको मास सपोज जेड आयो रे, हैन, जेड आयो र यिनीहरू दुईटालाई जोडेर हामीले जोख्दाखेरि के आयो भने जेड ड्यास आयो रे, है। अब एक्सपेरिमेन्टली जेड चाहिँ जेड ड्यास भन्दा के देखियो रे ठुलो देखियो रे। सो हामीले यदि इन्डिभिजुअल प्रोटोन र न्युट्रोनलाई सबै प्रोटोन न्युट्रोनलाई इन्डिभिजुअल बनायौँ र इन्डिभिजुअली तिनीहरूको मास लियौँ, हैन, र यी सबैलाई जोडेर हामीले कम्बाइन्ड मास लियौँ भने के हुँदो रहेछ त इन्डिभिजुअल्ली मास लिँदाखेरि त्यो मास ज्यादा हुने रहेछ कम्बाइन्ड गरेको भन्दा। सो यो कुरालाई चाहिँ के भन्यो त भन्दा मास डिफेक्ट भनियो। मास डिफेक्ट भनेको चाहिँ के रहेछ त त्यसो भए जब हामीले प्रोटोन र न्युट्रोनलाई इन्डिभिजुअल्ली फुटाएर इन्डिभिजुअल्ली लिएर मास लिन्छौँ र एकैचोटि जोडेर हामीले जब मास लियौँ त्यति बेला के देखियो त भन्दाखेरि हाम्रो इन्डिभिजुअल्ली जुन हामीले मास लिन्छौँ त्यो चाहिँ ज्यादा हुने भयो र कम्बाइन गरेपछि के हो त भन्दा मास कम हुने भयो। सो यो टर्मलाई चाहिँ मास डिफेक्ट भनेर भनियो, हैन। अब मास डिफेक्ट किन भयो होला त, किन चाहिँ हामीले एउटै कुरालाई सेपरेटली जोड्दा सेपरेटली मास सम गर्दा र जोडेर मास हेर्दाखेरि किन यस्तो भयो होला भन्दाखेरि के हुँदो रहेछ त भन्दा जुन हाम्रो न्युक्लियसमा के छ त प्रोटोन र न्युट्रोन छ, हैन, चार्जलेस आइटम छ। अब यो कुरालाई पनि जोडेर त राख्नुपर्ने हुन्छ, हैन, यो त्यत्तिकै त टेपले त टाल्न सकिँदैन होला, हैन, बाहिरबाट टेप लाएर त टालिएको होइन। सो जब यो दुईटा कुराहरू एकअर्कासँग जोडिएको छ, न्युक्लियस भनेको त यिनीहरू दुईटा कम्बाइन भएर बसिरहेको हुन्छ। कसरी बसिरहेको हुन्छ त भन्दा सपोज यसरी बसिरहेको हुन्छ, हैन, एकदम नजिकै बसिरहेको हुन्छ आफ्नो लगभग टचै गरेर। तपाईँलाई थाहा छ नि कोही केही कुराले कसैलाई छुन सक्दैन भनेर। हामी जुन कुरालाई फिजिकली टच भनिरहन्छौँ हामी टच गरेर आउँदैनौँ कि हामी कुनै सर्फेसमाथि उडिरहेको हुन्छौँ क्या जहिले पनि। हामीले कुनै सर्फेसलाई पनि फिजिकली टच गरेर आउँदैन, तर जुन प्रेसर फिल हुन्छ नि त्यो सर्फेसबाट, त्यो सर्फेसले चाहिँ हामीलाई टच गरेको भनेर बुझ्नुपर्छ। सो कहिले पनि दुःख नमान्नु कि म चरा जस्तो उड्न सकेको छैन, तपाईँ जहिले पनि उडिराख्नु भएको हुन्छ, तर के हो भन्दाखेरि हामीलाई त्यो कुरा फिल हुँदैन। So back to the topic, हेर्नु त यसरी बसिरहेको हुन्छ भने के हुँदो रहेछ त भन्दा यिनीहरूलाई एकअर्कासँग बस्नको लागि के चाहिन्छ त फोर्स चाहिने रहेछ। र यो फोर्स चाहिँ चार्जसँग डिपेन्ड हुँदैन, किनभने न्युट्रोनको त केही पनि चार्ज हुँदैन। यो चाहिँ केसँग डिपेन्ड हुँदो रहेछ त भन्दाखेरि स्पिनहरूसँग डिपेन्ड हुँदो रहेछ। स्पिनको कुरा छुट्टै छ, एकछिनमा म तपाईँलाई एक्सप्लेन गरौँला के हुन्छ भनेर, तर यति कुरा बुझौँ कि यो स्पिनसँग डिपेन्ड हुँदो रहेछ, चार्जसँग डिपेन्ड हुँदैन। त्यसै गरी यो फोर्स भनेको स्प्रिङ जस्तो हुँदो रहेछ, जति टाढा गयो त्यति नजिक आउन खोज्ने। सो यो जोडिनु भनेको त यहाँनिर केही एमाउन्ट अफ इनर्जी खर्च भयो, हैन। यो फोर्स आउनको लागि त केही एमाउन्टमा इनर्जी त खर्च हुनु पर्यो नि हो। यो मास डिफेक्टबाट जुन मास चाहिँ के हुन्छ हाम्रो कम भेट्यो नि, त्यो मास चाहिँ के भएको रहेछ त? इनर्जीमा कन्भर्ट भएको रहेछ। बुझ्नुभयो त कुरा? मास डिफेक्ट कसरी आउँदो रहेछ त भन्दा हाम्रो जुन इन्डिभिजुअल प्रोटोन न्युट्रोन थियो त्यसलाई एउटा कम्बाइन्ड स्टेटमा भएर बस्नको लागि एउटा फोर्स चाहिने रहेछ। त्यो फोर्स भनेको चाहिँ स्पिनसँग डिपेन्डेन्ट हुने रहेछ, स्पिनसँग डिपेन्ड हुँदो रहेछ र चार्जसँग इन्डिपेन्डेन्ट हुँदो रहेछ। र त्यो फोर्सको लागि त सम एमाउन्ट अफ इनर्जी चाहिन्छ हामीलाई, र त्यो इनर्जी चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दा जुन यहाँनिर मास कम भयो नि, यसलाई जुन मास डिफेक्ट भनियो हो, त्यो मास डिफेक्टबाट चाहिँ के आउने रहेछ त? हामीलाई त्यो इनर्जी आउने रहेछ। सो यो इनर्जीलाई चाहिँ के भन्छ त? बाइन्डिङ इनर्जी भन्छ। बाइन्डिङ इनर्जी भनेको चाहिँ के हो त? मास डिफेक्टबाट जुन हामीले एक्स्ट्रा इनर्जी पाउँछौँ त्यो इनर्जीले चाहिँ हाम्रो प्रोटोन र न्युट्रोनलाई एक अर्कासँग जोडिएर बस्न के गर्छ त? मद्दत गर्छ, अथवा त्यो इनर्जी चाहिँ जोडिनको लागि, प्रोटोन र न्युट्रोन जोडिनको लागि युज हुँदो रहेछ र त्यो इनर्जीलाई चाहिँ के भन्छ त? बाइन्डिङ इनर्जी भन्छ। अर्को तरिकाले डिफाइन गर्दाखेरि के पनि डिफाइन गर्न सकिन्छ भने बाइन्डिङ इनर्जी भनेको चाहिँ कुनै पनि न्युक्लियसबाट प्रोटोन र न्युट्रोनलाई छुट्याउनु पर्यो भने कति इनर्जी युज गर्नुपर्छ भनेको नि बाइन्डिङ इनर्जी हो। मैले अगाडि भनेको डिफिनेसन र यो डिफिनेसन एउटै कुरा हो, किनभने जति इनर्जीले यो जोडिएको छ त्यति नै इनर्जी लाग्यो भने यसलाई फुटाउन पनि सकिन्छ नि। सो बाइन्डिङ इनर्जी भनेको कसरी डिफाइन गर्न सकियो त? पहिलो भनेको हाम्रो प्रोटोन र न्युट्रोनलाई जोड्नको लागि कति इनर्जी लाग्यो त्यसलाई त्यसरी पनि डिफाइन गर्दा भयो, अथवा कुनै पनि न्युक्लियसमा भएको न्युक्लियोन्सहरूलाई प्रोटोन र न्युट्रोनलाई छुटाउनको लागि कति इनर्जी लाग्यो त्यसलाई पनि के भन्न सकियो त? बाइन्डिङ इनर्जी भन्न सकियो। ठिक छ, फ्री स्टेटमा ल्याउनु भनेको चाहिँ बाइन्डिङ इनर्जी भन्न सकियो। अब बाइन्डिङ इनर्जी कसरी क्यालकुलेट गर्न सकिन्छ त भन्दा हाम्रो बाइन्डिङ इनर्जी भनेको चाहिँ डेल यमले हामीले मास डिफेक्ट दिन्छ इन्टु सी स्क्वायर। यो भनेको चाहिँ हाम्रो के हो त भन्दा मास डिफेक्ट, यसले हामीले मास डिफेक्ट दिन्छ। अब मास डिफेक्ट कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दा सपोज कुनै एउटा हामीले एटोम लियौँ अरे जसको एटोमिक नम्बर जेड छ र एटोमिक मास ए छ र प्रोटोनको मास एमपी, न्युट्रोनको मास एमएन छ र सपोज यिनीहरू ठिक छ, एकछिन यो हेरौँ। सो मेरो टोटल मास अफ प्रोटोन र न्युट्रोन कति भयो त भन्दा जेड इन्टु एमपी भनेको मलाई टोटल मास अफ प्रोटोन आयो, अनि जेड माइनस ए इन्टु एमएनले मलाई के दिन्छ त? टोटल मास अफ न्युट्रोन दिन्छ। किनभने सरी जेड माइनस ए होइन, ए माइनस जेड चाहिँ हो, ए माइनस जेड। सो ए भनेको मेरो total atomic mass sum of proton plus neutron minus sum of प्रोटोनले मलाई नम्बर अफ न्युट्रोन्स दियो। सो यो भ्यालुले मलाई के दिने रहेछ त भन्दा मेरो इन्डिभिजुअल प्रोटोन र न्युट्रोनको सम दिने रहेछ। र यसपछि मैले के सपोज गरेँ अरे, सपोज मैले जोडिसकेपछि चाहिँ प्रोटोन र न्युट्रोन सबै जोडिसकेँ अरे, त्यति बेला मास यम भयो भने मैले यतिमा मास यम सब्ट्र्याक्ट गरेँ भने त मैले कति मास लुज गर्दो रहेछु भन्ने कुरा थाहा पाउँछु नि। बुझ्नुभयो होला यो कुरा होइन? सो मैले इन्डिभिजुअल प्रोटोनको मास टोटल मास सम गरेँ, इन्डिभिजुअल न्युट्रोनको मास सम गरेँ र दुईटालाई सम गर्दा मेरो टोटल मास अफ प्रोटोन र न्युट्रोन आयो। त्यसपछि मैले माइनस एम गर्नुको मतलब यो यमले चाहिँ जोडिसकेपछि प्रोटोन र न्युट्रोनलाई जोडिसकेपछि कति मास हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। अब इन्टु सी स्क्वायर गरेँ भने यसले मलाई के दिन्छ त? मेरो चाहिँ कति बाइन्डिङ इनर्जी आउँछ भन्ने कुरा दिन्छ नि। यिनीहरू दुइटा माइनस गरिसकेपछि मास डिफेक्ट भेटेँ, mass defect into C square गरेपछि मैले के पाएँ त? बाइन्डिङ इनर्जी भन्ने कुरा पाएँ होइन। अब यो भनेको के छ त? जुलमा एक्सप्रेस गरिएको छ होइन, यो त अहिले जुलमा एक्सप्रेस भएको छ। तर यदि मैले यसलाई एटोमिक मास युनिटको टर्म्समा एक्सप्रेस गरेँ भने के हुन्छ त भन्दा हामीलाई के थाहा छ त? एक एएमयुमा कति इनर्जी हुन्छ अरे त? 931 mega electron volt energy हुन्छ। यो अगाडिको भिडियोमा हामीले atomic mass unit in terms of energy भन्ने कुराहरू र एटोमिक मास युनिट टपिक भएको भिडियोमा हामीले डिस्कस गरेका थियौँ। सो त्यहाँनिर एकचोटि हेर्नु होला, 931 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। सो एउटा एटमको कति हुँदो रहेछ त? 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ भने हामीले यसलाई नै एक्सप्रेस गर्ने हो भने कति हुन्छ त भन्दा बाइन्डिङ इनर्जी भनेको चाहिँ Z into MP plus A minus Z into MN minus M into 931 mega electron volt हुन्छ। ठिक छ, यसरी चाहिँ हामीले के भेट्न सक्यौँ त?
यो चाहिँ मेगा इलेक्ट्रोन भोल्टमा हामीले इनर्जी भेट्यौँ, किनभने यो अलिकति धेरै नै सानो हुन्छ। सानो भएपछि जे होस् यसरी चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ भने जे होस् हामीले इनर्जी एउटा टेन्टेटिभ रूपमा अटोमिक मास युनिटको टर्म्समा चाहिँ इनर्जी भेट्यौँ, ठिक छ। यो चाहिँ के को टर्म्समा हो? अटोमिक मास युनिटको टर्म्समा हो है। सपोज अब हामीले बाइन्डिङ इनर्जी के एक दुईवटा एक्जाम्पलको हामीले यदि बाइन्डिङ इनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने एउटा सानो एक्जाम्पल हेरौँ। सपोज हामीले चाहिँ नाइट्रोजन न्युक्लियसको हेर्न खोजिरहेछौँ है। नाइट्रोजन न्युक्लियसको के हुँदो रहेछ त भन्दा कुनै पनि यसमा चाहिँ सपोज एमएच दिएको छ यहाँ, एमएच भनेको चाहिँ 1.00783 एएमयुको युनिटमा दिएको छ र एमएन दिएको छ, एमएन भनेको 1.00867 यु दिएको छ। अब यो एमएच भनेको के हो त भन्दा हाइड्रोजनको मास हो र हाइड्रोजनमा के हुन्छ त एउटा प्रोटोन हुन्छ र एउटा इलेक्ट्रोन हुन्छ र मास मेजर गर्दा त इलेक्ट्रोनको मास त एकदमै सानो छ, यो प्रोटोनको मास भयो। सो हाइड्रोजन भन्नु र एउटा प्रोटोन भन्नु चाहिँ एउटै कुरा हो। सो यसलाई मैले के लेखेँ त एमपी लेखेँ है। हाइड्रोजन भन्नु र एउटा प्रोटोन भन्नु चाहिँ एउटै कुरा हो। त्यसै गरी नाइट्रोजन दिएको छ। अब टोटल मास कति दियो त जोडिसकेपछि हामीले 14.00307 युनिट दियो हैन। अब हेर्नु है त नाइट्रोजनको के हुन्छ त भन्दा 7n14 हुन्छ हैन, यसरी डिफाइन गरिन्छ। सो हामीले सुरुमा मास अफ इन्डिभिजुअल न्युक्लियन्स भनेर लेख्यौँ। मास अफ इन्डिभिजुअल न्युक्लियन्स भनेको के हो त जति बेला यो जोडिएको थिएन त्यति बेला कति मास हुँदो रहेछ भनेर लेखिरहेको छौँ। सो अटोमिक नम्बर 7 छ भने चाहिँ 7 इन्टु 1.00783 आउँछ। त्यसै गरी 14 माइनस 7 गर्नु पर्यो इन्टु 1.00867 आउँछ। सो यो भ्यालु कति आउँछ त भन्दाखेरि 7 र यो गर्दा 7 3 चाहिँ 21, 7 8 चाहिँ 56 भन्छ 58, 7 0 1 51 1 5 0 0.7। सो अलिकति मजाले लेखौँ होला। यो भनेको चाहिँ 7.005181। क्यालकुलेसन अलिकति मिस्टेक भयो भने सरी त्यसको लागि, तर राइटै छ होला। 7 3 चाहिँ 21, यहाँनिर 2, 7 8 चाहिँ 56, 8 58, 7 7 चाहिँ 49। सो एकचोटि यसको क्यालकुलेसन भनेर हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने हाम्रो 7 इन्टु 1.00783 भनेको चाहिँ 7.005 अनि 481, 5481 आयो, प्लस यहाँनिर फेरि 7 इन्टु 1.00867 भनेको चाहिँ 7.060969 आउने रहेछ। सो अब हामीले 7.005481 प्लस 7.06069 गऱ्यौँ भने यहाँनिर कति आउँछ त 14.066171 युनिट आउने रहेछ। र हामीसँग यसलाई ठिक छ, यो यसलाई हामीले के भनेर रिप्रेजेन्ट गरौँ भने ठुलो यम भनेर रिप्रेजेन्ट, सरी सानो यम, यसलाई यहाँ क्यापिटल दिएको छ नि, यो क्यापिटल दियो भने फरक परेन। अनि हामीले टोटल मास कति दिएको छ त जोडिसकेपछि यममा दिएको छ। सो मास डिफेक्ट भनेको कति हुन्छ त यम माइनस यम भनेको 14.066171 4 माइनस 14.0030 कति हुने भयो त 14.00307, 307 हुने भयो unit. So 14.066171 4 minus 14.00307 भनेको चाहिँ कति आउँछ त भन्दा 0.0631014 आउने भयो। मेरो क्यालकुलेसन राइट भएको छ भने चाहिँ यति नै भ्यालु आउनु पर्ने हो होइन। सो एकचोटि फेरि क्यालकुलेसन चेक गर्छु। 00783, यहाँनिर क्यालकुलेसन मिस्टेक भएर रहेछ है, 7.05481 आउने रहेछ। सो त्यसै गरी 7.05481 प्लस 7.06069 भने चाहिँ 14 point यहाँनिर 1155 आउने रहेछ।
सो 14.1155 भनेपछि 14.1155 माइनस 14.00307 भनेपछि कति आउने भयो त? यहाँनिर 0.11243 आउने भयो। सो यो युनिट यति हुने भयो mass defect. Therefore binding energy कति हुन्छ त? बाइन्डिङ इनर्जी भनेको म तपाईँलाई जुलकै मेथडबाट युज गरेर सिकाउँछु, सजिलो हुन्छ। सो हेर्नु है, del M into C square हुन्थ्यो, तर यहाँनिर युनिटको टर्म्समा लेखेको छ भने चाहिँ 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। सो यो भनेको 0.11243 into 931 mega electron volt भनेपछि 0.112, sorry, 243 into 931 भनेको कति आउँछ त भन्दा 0.11243 into 931 भनेको चाहिँ 104.6723 mega electron volt आउँदो रहेछ इनर्जी। सो यसरी क्यालकुलेट गर्न तपाईँहरूले सक्नुहुन्छ बाइन्डिङ इनर्जी। सो तपाईँहरूले देख्नुभयो होला यहाँनिर कसरी बाइन्डिङ इनर्जी मैले निकालेँ भनेर। सो यसरी तपाईँले बाइन्डिङ इनर्जी निकाल्न सक्नुहुन्छ सजिलै। तपाईँलाई अब मासको टर्म्समा दिएको छ भने, केजीको टर्म्समा दिएको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यम इन्टु सी स्क्वायर गर्ने। यम इन्टु सी स्क्वायर गरेर के गर्ने त भन्दा यसलाई चाहिँ सुरुमा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि 1.6 into 10 to the power minus 19ले के गर्नु पर्यो त? यसलाई डिभाइड गर्नु पर्यो। त्यति गरेपछि तपाईँले केमा कन्भर्ट गर्न सक्नुहुन्छ? इलेक्ट्रोन भोल्टमा सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ, नो टेन्सन, ठिक छ। यी केजीको टर्म्समा दिएको छ अथवा ग्राम्सको टर्ममा दिएको छ भने यसलाई स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गरेर 1.6 into 10 to the power minus 19ले divide गरेर तपाईँले भ्यालुहरू झिक्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले बाइन्डिङ इनर्जी र मास डिफेक्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। सो अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको binding energy per nucleon, binding energy per nucleon or average binding energy। यो कुरा भनेको इम्पोर्टेन्ट टपिक हो। जे होस्, एक्जामको हिसाबमा त्यस्तो इम्पोर्टेन्ट टपिक होइन, तर सर्ट क्वेसनहरू चाहिँ यहाँबाट आउन सक्छ। तर यो बुझ्यो भने जे होस् फाइदै हुन्छ। सो बाइन्डिङ इनर्जी यसले कसरी डिफाइन गर्छ त भन्दा बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको चाहिँ के हो त भन्दा टोटल बाइन्डिङ इनर्जी, ठिक छ, टोटल बाइन्डिङ इनर्जी बाई के हो भन्दा मास नम्बर। यसले चाहिँ के दिन्छ त मलाई? बाइन्डिङ इनर्जी पर न्युक्लियन दिन्छ। So binding energy per nucleon भनेको binding energy by mass number. So अब यो कुराको हामीले ग्राफ हेरौँ कस्तो दिँदो रहेछ त। ग्राफ मैले के को बनाउँछु त? बाइन्डिङ इनर्जी पर न्युक्लियन र मास नम्बर बिचको म एउटा ग्राफ चाहिँ देखाउन गइरहेको छु। सो यहाँनिर हामीसँग एउटा बाइन्डिङ इनर्जी पर न्युक्लियन र के छ त मास नम्बर बिचको एउटा ग्राफ छ। अब यहाँनिर हाइड्रोजन, हिलियम, लिथियमहरू, nitrogen, oxygen, sulphur, iron, krypton, त्यसै गरी टाइटेनियम, युरेनियमहरूको के छ त बाइन्डिङ इनर्जी पर न्युक्लियन छ। यहाँबाट के देख्न सकिन्छ भन्दा यो ग्राफमा हेर्नु त सबसे धेरै बाइन्डिङ इनर्जी भनेको के को छ त? आइरनको छ। अर्को कलर युज गरौँ होला। आइरनको चाहिँ सबसे धेरै बाइन्डिङ इनर्जी छ र आइरनभन्दा लेफ्ट साइडमा पनि घटिरहेछ, आइरनभन्दा राइट साइडमा पनि घटिरहेछ। सो बाइन्डिङ इनर्जी पर न्युक्लियनले के दिन्छ त भन्दा सपोज प्रत्येक प्रोटोन र न्युट्रोन बिचको फोर्स कति छ त कुनै पनि एटममा, अथवा प्रत्येक न्युट्रोन र प्रोटोन बिच अथवा प्रोटोन प्रोटोन बिच, न्युट्रोन प्रोटोन बिचको सेपरेट गर्नु पर्यो, दुईटालाई मैले सेपरेट गर्नु पर्यो भने मैले कति इनर्जी लाउनु पर्यो भन्ने त कुरा हो। सो बाइन्डिङ इनर्जी पर न्युक्लियनले मलाई के दिन्छ त भन्दा यदि मैले कुनै प्रोटोन र न्युट्रोनको कम्बिनेसनलाई सेपरेट गर्नुपर्ने छ भने मैले कति इनर्जी युज गर्नुपर्ने छ भनेर दिन्छ। हेर्नु त यो ग्राफमा सुरुमा बिस्तारै हाइड्रोजन हिलियमबाट बढ्दै बढ्दै जान्छ, त्यसपछि के हुन्छ त आइरनसम्म पुगिसकेपछि के हुन्छ, यो चाहिँ तल झर्न थाल्छ। आइरन चाहिँ सबसे स्टेबल रहेछ। आइरनलाई सबसे अब यसको इलिमेन्टहरू टुक्र्याउन चाहिँ के हुन्छ त भन्दा गाह्रो हुन्छ कि। अब एउटा फन फ्याक्ट के भन्छु भने सपोज सनमा फ्युजन भन्ने एउटा प्रोसेस हुन्छ। फ्युजन भनेको कस्तो भन्दा न्युक्लियसहरू एकअर्कासँग जोडिने प्रोसेस हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने जब न्युक्लियस आइरनको फर्ममा आउँछ नि, आइरनको फर्ममा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ फ्युजन स्टप हुन जान्छ क्या। फ्युजन स्टप भएर के हुन्छ त भन्दा स्टार चाहिँ पड्किन जान सक्छ।
एउटा सिम्पल फ्याक्ट हो, तपाईँले यसको बारे रिसर्च गर्न सक्नुहुन्छ, रमाइलो कुरा छ। किन आइरन बनिसकेपछि चाहिँ त्यहाँनिर फ्युजन हुँदैन होला र फेरि कसरी अरू आइरनभन्दा हामीलाई के थाहा छ भने हामीले जुन सबै हाम्रो इलिमेन्ट्सहरू छ नि, गोल्डदेखि लिएर जे जे छ त्यो भनेको त आइरनभन्दा ठुलो हो र त्यो सबै कुरा स्टारमा बनेको हो क्या, सबै कुरा स्टारमा बनेर यहाँनिर पृथ्वीमा आइपुग्यो हो। सो यहाँबाट बुझिन्छ कि अब त्यो आइरन बनिसकेपछि चाहिँ के हुन्छ होला भन्ने कुरा तपाईँले अलिकति रिसर्च गर्नु भने रमाइलो कुरा चाहिँ हेर्नु होला। So back to the topic हेरौँ है। बाइन्डिङ इनर्जी पर न्युक्लियनले मलाई के दिइरहेछ त भन्दा मेरो प्रोटोन र न्युट्रोन बिच कति फोर्स लाउनु पर्यो ताकि यो दुइटा सेपरेट होस्। अब सबसे स्टेबल के देखियो त यहाँ? आइरन देखियो र के हुँदो रहेछ त आइरनबाट घट्दै जान्छ। हेर्नु त हामीले फिजनको लागि के युज गर्छौँ त? युरेनियम युज गर्छौँ। युरेनियमको बाइन्डिङ इनर्जी कति थोरै छ हैन, र बाइन्डिङ इनर्जी थोरै हुनुको कारण चाहिँ के हो त भन्दा सपोज बाइन्डिङ इनर्जी भनेको के हो? Mass defect into C square. अब कुनै पनि हाम्रो सपोज फ्युजनको प्रोसेसमा हामी पछि पनि हेर्छौँ, फ्युजनको प्रोसेसबाट मास डिफरेन्स भनेको चाहिँ कति आउँछ त 0.2253 आउँछ र यहाँबाट इनर्जी कति रिलिज हुन्छ भन्दा 200 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ, ठिक छ। Binding energy 200 mega electron volt हुन्छ। अनि अब मैले यसलाई मास नम्बरले डिभाइड गरेँ, 200 बाई 238 भनेको त लगभग कति आउँछ भने 200, सपोज U238 लिएँ मैले, यसको धेरै आइसोटोप्सहरू हुन्छ, 238 भनेको 0.84 आउँछ। यो 200 भनेको चाहिँ हाम्रो बाइन्डिङ इनर्जी भयो र 238 भनेको हाम्रो एटोमिक मास भयो। सो 0.84 आउने रहेछ। अब अघि हामीले क्यालकुलेट गरेको, सपोज हामीले के को क्यालकुलेट गरेका थियौँ भन्दा नाइट्रोजनको क्यालकुलेट गरेका थियौँ हैन। नाइट्रोजनको कति थियो त भन्दा 104 थियो बाइन्डिङ इनर्जी हैन, 104 पोइन्ट समथिङ समथिङ र मास भनेको 14 हो। सो 104 बाई 14 भनेको के आउँछ त 7.42 आउँछ। यसको मतलब हेर्नु त यहाँनिर binding energy per nucleon 0.42 छ, यतापट्टि कति आइरहेछ त 7 अलिकति माथि आइरहेछ नि, हेर्नु न यहाँनिर नाइट्रोजनको यो लेभलमा छ नि, यहाँनिर छ नि यसरी। सो यहाँबाट के देखिन्छ भने जति जति हाम्रो प्रोटोन र न्युट्रोन बढ्दै जान्छ नि कुनै पनि सब्सट्यान्समा, जति जति प्रोटोन र न्युट्रोनहरूको नम्बर चाहिँ बढ्दै जान्छ त्यहाँनिर अनस्टेबिलिटी क्रिएट हुन्छ क्या, किनभने धेरै पोजिटिभ चार्जहरू बढ्दै जान्छ। धेरै पोजिटिभ चार्ज बढेपछि त के हुन्छ त रिपल्सन बढ्दै जान्छ। हो त्यो रिपल्सनको कारण के हुन्छ भने त्यहाँनिर चाहिँ बाइन्डिङ इनर्जी कम हुन्छ हैन। न्युट्रोनले के काम गरेर आउँछ, तिनीहरूलाई जोडेर राख्ने काम गरेर आउँछ, तर त्यहाँनिर रिपल्सन त हुन्छ नि, तर जति जति धेरै बढ्दै जान्छ त्यति त्यति के हुन्छ त रिपल्सन बढ्दै जान्छ। तपाईँले के पनि देख्न सक्नुहुन्छ भने जति जति हाम्रो एटोमिक मास बढ्दै जान्छ नि, एटोमिक मास बढ्दाखेरि चाहिँ के हुन्छ त न्युट्रोनको नम्बर पनि त्यही रेसियोमा बढिरहेको हुन्छ क्या धेरै, किनभने त्यहाँनिर स्टेबिलिटी क्रिएट गर्छ उसले जे होस् तिमीहरू एकअर्कासँग सेपरेट हुन सक्दैनौ भन्ने टाइपको कुरा गरेर हुन्छ क्या। तर जति जति के भयो त मास नम्बर बढ्दै गयो, मास नम्बरमा प्रोटोनको नम्बर बढ्दै गएको कारण चाहिँ हाम्रो के हुन्छ त यहाँनिर बाइन्डिङ इनर्जी पर न्युक्लियन कम हुन जान्छ र बाइन्डिङ इनर्जी पर न्युक्लियन कम भएपछि के हुन्छ त भन्दा यहाँनिर हाम्रो प्रोसेस चाहिँ स्टप हुन्छ, भन्नाले जे होस् कम हुन्छ अथवा हाम्रो भ्यालु चाहिँ कम हुन जान्छ। मैले सायद अलिकति रङ क्यालकुलेट गरेँ कि जस्तो लागिरहेछ। नाइट्रोजनको कति हुन्छ त 14 हुन्छ है, र यतापट्टिको बाइन्डिङ इनर्जी ठिकै क्यालकुलेट गरेँ होला सायद। बाइन्डिङ इनर्जी क्यालकुलेट गर्दाखेरि त अब मास नम्बरले नै डिभाइड गर्नु पर्यो जस्तो लाग्छ। एउटा एटमको बाइन्डिङ इनर्जी भनेको 200 अब मेगा इलेक्ट्रोन भोल्ट छ हैन। सो बाइन्डिङ इनर्जी त भेटेँ मैले, ठिक छ, कतै गल्ती भए पनि जे होस् यसको भ्यालु चाहिँ थोरै नै हुन्छ योभन्दा भन्ने कुरा हो हैन। नाइट्रोजनभन्दा अलिकति थोरै नै होला। सो यसरी हामीले बनाउने हो भने पनि नाइट्रोजनभन्दा अलिकति थोरै नै आउँछ, 7 पोइन्ट कतिको रेसियोमा होला। हामीले चाहिँ एउटा मात्रै एटमको हेरिरहेछौँ भने यो अलिकति डिफेक्ट हुनसक्छ यसमा। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त बाइन्डिङ इनर्जीहरू भेट्न सक्छौँ। सो बाइन्डिङ इनर्जी भनेको के हुनु पर्यो त युरेनियमको थोरै हुनु पर्यो र यहाँ नाइट्रोजनको धेरै छ, त्यो भएर नाइट्रोजनलाई सायद सेपरेट गर्न अलिकति गाह्रो छ भन्ने कुरा हो हैन। यहाँ अलिकति डिफेक्ट हुनसक्छ। यो सम्बन्धी केही एक्स्ट्रा क्वेसन भए चाहिँ मलाई सोध्नु होला, मैले जस्ट एउटा भ्यालु निकाल्न खोजेँ। अब 200 mega electron volt by 238 भनेपछि अब यति नै भ्यालु निक्लिनु पर्ने जस्तो लाग्छ मलाई, कहीँ गल्ती भयो भने सरी त्यसको लागि। अब अर्को भनेको हाम्रो के छ त न्युक्लियर फोर्सेस। हामीले यत्रो कुरा गऱ्यौँ यहाँ, सबै यो के को कारण हुन्छ त न्युक्लियर फोर्सेसको कारण हुन्छ। न्युक्लियर फोर्सेस भनेको चाहिँ प्रोटोन एन्ड न्युट्रोन बिच जुन फोर्स हुन्छ त्यो चाहिँ न्युक्लियर फोर्सेस भन्छ हैन। अब न्युक्लियर फोर्सेस भनेको चाहिँ ग्राभिटेसनल फोर्स हुन्छ नि, ग्राभिटेसनल फोर्स भन्दा चाहिँ लगभग 10 to the power 36 टाइम्सले के हुन्छ त धेरै हुन्छ, ठिक छ। यो फोर्सेसहरू हामीले अब अलिकति पछि स्ट्यान्डर्ड मोडलमा पढ्छौँ। सो 10 to the power 36 टाइम्सले चाहिँ हाम्रो न्युक्लियर फोर्स ग्राभिटेसनल फोर्सभन्दा धेरै हुन्छ, ठिक छ। अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो सर्ट रेन्ज फोर्स हुन्छ, लङ रेन्जमा काम गर्दैन। यो सर्ट रेन्ज जुन हाम्रो प्रोटोन र न्युट्रोनको रेन्ज हुन्छ त्यो रेन्जमा काम हुन्छ। यो एट्र्याक्टिभ छ, रिपल्सिभ हुँदैन, जहिले पनि एट्र्याक्टिभ हुन्छ यो, र स्ट्रङ हुन्छ। यसलाई चाहिँ स्ट्रङ न्युक्लियर फोर्स भनेर पनि भन्छ हैन। त्यसै गरी यो भनेको स्पिन डिपेन्डेन्ट हुन्छ, स्पिन डिपेन्डेन्ट हुन्छ र यो चाहिँ अर्को के हुन्छ त चार्ज इन्डिपेन्डेन्ट हुन्छ। अब स्पिन डिपेन्डेन्ट भनेको के हो त, हामीले के पढ्यौँ त अघि भन्दा स्पिन भनेको चाहिँ के हो, आफआफ्नै मोलिक्युल, सपोज आफआफ्नै जुन न्युट्रोन प्रोटोन छ नि तिनीहरूको आफआफ्नै एउटा के हुन्छ त इन्टर्नल एङ्गुलर मोमेन्टम हुन्छ है, इन्टर्नल एङ्गुलर मोमेन्टम हुन्छ। अब यो इन्टर्नल एङ्गुलर मोमेन्टममा चाहिँ के हुने रहेछ त यो हाम्रो फोर्स डिपेन्ड हुने रहेछ। अब यसको सम्बन्धी पनि छुट्टै भिडियो नै बनाउन सकिन्छ। सो यदि यस सम्बन्धी क्वेसन भए कमेन्ट गर्नुहोला र म यस सम्बन्धी तपाईँहरूलाई रिसोर्सेस तथा भिडियोहरू चाहिँ प्रोभाइड गरिदिन्छु। सो आज हामीले के पढ्यौँ त भने बाइन्डिङ इनर्जी र मास डिफेक्ट पढ्यौँ। त्यसै गरी binding energy per nuclear or average binding energy र न्युक्लियर फोर्स भनेको चाहिँ के रहेछ त त्यो कुराहरू पढ्यौँ। ग्राभिटेसनल फोर्सभन्दा कति धेरै ठुलो रहेछ त हेर्नु त। सो कतै क्वेसन भयो कतै बुझ्नु भएन भने चाहिँ हामीलाई क्वेसन गर्नुहोला। So thank you.